आनन्द भनेको के हो भनेर खोज्दाखेरि ब्रह्मानन्दम परमसुखदम भनिएको छ। ब्रह्मानन्दम, ब्रह्माको आनन्द, विश्व ब्रह्माण्डको आनन्दभन्दा पर आनन्द र सुखहरू कुनै पनि छैन। त्यसैले यो विश्व ब्रह्माण्डमा रहुन्जेल नै आनन्दको अनुभूति हुने हो र यहाँ गरिएका कर्मले नै पर र अर्को लोकमा पनि शुभ अशुभको फल प्राप्ति हुने हो। त्यसैले यह लोकमा सुख प्राप्तिको अनुभव यदि गर्ने हो भने ब्रह्म तत्त्वलाई जान्नु भनेर बताइएको छ। नास्ति ब्रह्मैव परः, ब्रह्मभन्दा पर अरू कुनै वस्तु छैन भनेर बताइएको छ। त्यसैले यो ब्रह्म भन्नु नै ब्रह्माण्ड हो, ब्रह्माण्ड भन्नु नै ब्रह्म हो। पिण्ड र ब्रह्माण्ड यो सबै एउटै विषय हो। त्यसैले यो गहिरो विषय छ, यसमा चिन्तन गर्नाले शुभ फल मिल्छ। विश्व ब्रह्माण्डमा चिन्ने शक्ति इच्छा हुने हो भने ब्रह्माण्डलाई चिन्ने ब्रह्म ज्ञानको प्राप्तिमा लाग्नु पर्दछ। यही ज्ञान मिलोस्। भोलि आउँदै गरेको साउने संक्रान्ति, कर्कट संक्रान्ति दक्षिणायनको गतिमा शुभ होस्। भोलि लुतो आदि सबै फाल्ने कुराहरू छन्। लुतो फाल्ने भनेको के हो त? भनेको फोहोरहरू, विकारहरू, मैलोहरू, कामहरू, क्रोधहरू, लोभहरू, मोहहरू, महहरू, मद मात्सर्य, घमण्डहरू, रागहरू, ईर्ष्याहरू, द्वेषहरू, यी सम्पूर्ण कुरालाई हटाउनका लागि लुतो फाल्ने भनेको हो। लुतो भनेको के हो भने एउटा शरीरमा हिलोले गर्दा शरीर हिलो मैलो भएर फोहोर आउन सक्छ। त्यसैले गर्दा अब एउटा गति सूर्यको उत्तरायण सकिएर दक्षिणायन लाग्दै गर्दा त्यस्ता कुराहरू आउन सक्छन्। भइकन भोलिका दिन विशेष गरी बिहान उठेर स्नान गरेर साउने संक्रान्तिको रूपमा सत्यनारायणको पूजा लगाउनेहरूले सत्यनारायणको पूजा लगाएर, नभए वन्दना गरेर साउने मेलाहरू सुरु हुन्छन् ठाउँ ठाउँमा, बोलबमका मेलाहरू, श्रावणी पर्वहरू सुरु हुन्छन्, भइरहेका छन्। यस्तो प्रकारको कर्ममा नराम्रा कुराहरू हटाउनका लागि स्नान गर्ने गरिन्छ। स्नान गरेर बेलुकाका समयमा, साँझको समयमा दीप, कलश र गणेशको स्थापना गरिन्छ। भोलिका दिन साउने संक्रान्तिका दिन स्थापना गरिसकेपछि त्यहाँ के गरिन्छ त भनेदेखि विशेष गरी अब दीप, कलश, गणेशको पूजा गरेर बिचमा कण्डारकको पूजा पनि हुन्छ। कण्डारक सुराधीश गृहाण दीपमुत्तमं सरलेन्धन सम्भूतं ममारिष्टं विनाशय। कण्डारक रात्रिचर लुतादि भयनाशन उल्कामिमां प्रक्षिमपाम लुता प्रक्षिमपाम मास्तु लुता भयं मम। लुतो आदि गरिएका फोहोर खटिराहरू, घाउहरू यो बर्खायाममा अब बर्खा ऋतु सुरु हुँदैछ, त्यो सबै नहोस्, सबैलाई शुभ फल मिलोस् भनेर चाहिँ यस प्रकारले चाहिँ सम्झिने चलन छ। त्यसो हुनाले लुतेसरो, कुकुर दाइनो, कुरिलो, त्यसै गरिकन काग भलायो जस्ता यी चाँडा चिजहरूलाई चाहिँ औषधीय पदार्थहरूलाई त्यहाँ राखेर विशेष किसिमले जलाइन्छ। त्यो चारतिर यस प्रकारले गरिकन पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशातिर चाहिँ जब उल्का मिमाम प्रक्षिप्यामि भनेपछि ती अगुल्टोहरूलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट रक्षाका लागि चाहिँ अब राखिन्छ। त्यसै गरिकन के हुन्छ त भने भोलिपल्ट राँके भनेर संसारभरि राँकेको बजारहरू लाग्दछन्। खेतहरूमा नपस्ने, एक दिन भए पनि विश्राम गर्ने, साउने संक्रान्ति मनाएर भोलिपल्ट राँके मनाउने राँके बजारमा आँपहरू, लिच्चीहरू, कटहरहरू, आरू बगडाहरू, आरूहरूको व्यापार गरेर एक आपसमा साटेर खुसियाली मनाउने यस्ता चलनहरू छन्। ठाउँ ठाउँमा राँके बजारहरू लाग्छन्। त्यो हुनाले एउटा मौलिक संस्कृति हो, नेपालीहरूको मौलिक पर्व हो, नेपालीहरूको मौलिक चाड हो। यसैले यो साउने संक्रान्ति, कर्कट संक्रान्ति आउँदै गरेको छ। सबैका रोगहरू, लुतोहरू, अब बिमिराहरू, सारा किसिमका रोगहरू शान्ति गराउन आजबाट एउटा तयारी गर्नुपर्ने हुन्छ। आजैबाट त्यो तयारी गरौँ। आज स्नान गरिसकेर अब नयाँ उत्तरायणको समय भएकाले, उत्तरायण ग्रीष्म ऋतुको समय भएकाले आजको दिन अत्यन्त भाव भक्ति चढाएर साउन महिनाभरि नराम्रा भोजन खानु हुँदैन। त्यसैले नराम्रा भोजन चतुर्मासको व्रतालुहरूको व्रत छँदैछ, व्रतालुहरूले त व्रत बस्नुहुन्छ, नराम्रो चिजहरू खानुहुन्न, यज्ञहरू भइरहेका छन्, कथाहरू हुन्छन्, तर अरूले पनि माछा मासु मदिरा यस्ता चिजहरू नखायो भने रोगबाट लड्ने शक्तिको वृद्धि हुन्छ। साउन महिनामा त्यस्ता चिजहरू नखाए राम्रो हुन्छ। 4 महिनासम्म अलि रोगहरू बढ्न सक्छ, किनभने साउन र भदौ वर्षा ऋतु, त्यसै गरी शरद ऋतुको समय अत्यन्त खराब हो, चिसो हुन्छ शरद ऋतुमा, वर्षा ऋतुमा बर्खाले हिलोले फोहोर हुन्छ भन्ने समय अनुसारका हाम्रा पूर्वजहरूले यी विधिहरू बताउनु भएको छ। यसैले त्यसमा नै हाम्रो जीवनमा सुखद फल प्राप्तिका लागि अनुभव गरौँ र शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई यहाँहरू सामु यो भजन।